अब यो घण्टी पनि एमाले कांग्रेस जस्तै झोले भयो कि क्या हो? अब म रौतहट जिल्लाको क्षेत्र नम्बर 1 मा यसो मेरो गाउँ एरिया हो होइन, म हेर्दै गर्दाखेरि अब घण्टीले पनि यहाँको जो उम्मेदवारलाई चाहिँ टिकट दिएको छ उठ्नको लागि, तँलाई चाहिँ उहाँलाई मैले अलिकति यसो रिसर्च यताउता गरेको त मान्छेहरूले भनिरहेको थियो कि जित्दैन, किन जित्दैन भन्दा सोद्धाखेरि चाहिँ अब हुन त घण्टी हो, बालेनलाई हामी जिताउन खोजेको, तर यो अब रासपाले पनि कस्तो मान्छेलाई टिकट दिन्छ यार, यो पनि पैसा लिएर दिएको हो कि के हो? अब यहाँको जो मान्छे चाहिँ उठेको छ निर्वाचनमा होइन, उसलाई मान्छेलाई नलेज पनि छैन, केही गर्न पनि आउँदैन, घरबाट निस्किँदा नि निस्किँदैन, अनि कतै गएको पनि छैन, केही पनि छैन। अब त्यस्तो भनौँ न अलिकति एकदम के भनौँ अब होइन, काम नगर्ने जस्तो देखिरहेको छ त्यो व्यक्ति। अब त्यस्तो व्यक्तिलाई चाहिँ रासपाले किन त्यस्तो टिकट दिया होला कि? अलिकति मान्छे हेरेर पनि टिकट दिनुपर्छ नि त यार। अब घण्टी जित्छ जित्छ भन्दैमा जस्तो पायो त्यस्तो मान्छेलाई टिकट दिएर जिताउनु अलिकति राम्रो हुँदैन नि त। के गर्छ यार रासपाले पनि, यस्तो घण्टी घण्टी नाम हुँदा हुँदा पनि यस्तो नराम्रो काम गरिदिने यार। छ्या, तिमीहरू त मन दुखाइदियो यार हामीलाई फेरि त।